कवि बिन्दा पराजुली।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा उपस्थित तमाम साहित्यकार महोदयहरूमा मेरो एकमुष्ट हार्दिक अभिवादन। मेरो कविताको शीर्षक छ हिँडौँ म भानु मार्गमा। यो पञ्चचामर छन्दमा रहेको छ। यो यसरी सुरु हुन्छ। गरौँ म भानुभक्त झैँ स्वराष्ट्र धर्म सञ्चिति, गरौँ विशेष चिन्तना सधैँ बडो समुन्नति। म छन्दको निकुञ्जमा रमेर साधना गरौँ, उनेर काव्य मञ्जरी देऊ म ज्ञानको चरु, उनेर काव्य मञ्जरी देऊ म ज्ञानको चरु। डटेर नित्य भानु झैँ हेरौँ म काव्य मार्गमा, चलाउँदै म लेखनी गरौँ कुरीति सामना। भोलि गुलाम चाकडी बनु स्वधर्म रक्षक, विभूति देशको बनु सुकर्मले अलौकिक। विभूति देशको बनु सुकर्मले अलौकिक। शशि बनेर झुल्किँदै निशा चिरौँ कुरीतिको, मुहारमा म टल्क्यौँ प्रभा बनेर चेतको। विरुद्ध भइमा भ्रष्टको जराउ खेल्छु सर्वदा, सुकीर्ति राख्छु भानु झैँ बिउझाउँदै धरा सदा। सुकीर्ति राख्छु भानु झैँ बिउझाउँदै धरा सदा। म फुलले सुबास झैँ विचार छर्छु निर्मल, गरेर जाति एकता म गर्छु कार्य मङ्गल। म रक्तमा समानता गरेर भद्र सम्मति, बचाउने छु राष्ट्रको सुसभ्यता र संस्कृति, बचाउने छु राष्ट्रको सुसभ्यता र संस्कृति। सगर्व देशकै निमित्त गर्छु प्राण अर्पण, मनुष्यकै भलाइमा छ जिन्दगी समर्पण। म शङ्खनाद न्यायको गरी समाज फेर्दछु, बुझेर भानु भावना यही अटोट गर्दछु, बुझेर भानु भावना यही अठोट गर्दछु। अन्तिम श्लोक छ। सचेतना दिलाउँदै म बाल्छु दीप मालिका, परे म बन्न सक्छु है नृसिंह या कपालिका। म शान्त भानु युक्तिले अवश्य रोक्छु विकृति, हिँडौँ म भानु मार्गमा बनी प्रबुद्ध सन्तति, हिँडौँ म भानु मार्गमा बनी प्रबुद्ध सन्तति। सम्पूर्णमा नमस्कार।